हेलो साथीहरू, welcome back to my channel. के छ हल्ली चल्ली? आशा छ सबै सन्चै हुनुहुन्छ होला। आज हामी दुर्गेश थापालाई रोस्ट गरेको भिडियो हेर्नेछौँ है। कसले रोस्ट गर्यो त भन्दाखेरि चर्ती कला बाइकले चाहिँ रोस्ट गराएर रहेछ होइन दुर्गेश थापालाई, छप्री सिङ्गर दुर्गेश थापा भनेर। भिडियो कस्तो छ ओके हेरौँ है, मजा आउँछ जस्तो छ। ओके, ढिला नगरी अब भिडियो सुरु गरौँ। Okay, let's go.
अनि के छ त हाल खबर? दुर्गेश थापा एउटा यस्तो सिङ्गर जसको भोइस बिना अटोट्युन भेडा कराएको जस्तो सुनिन्छ।
ए भेडाको भोइस, तर रोस्ट चाहिँ दर्रो जान्छ जस्तो छ है।
र दुर्गेश थापाले गीतमा गाउने लिरिक्सको बारेमा त कुरै नगरौँ, हामीले नर्मल बोलेको जस्तो हुन्छ, जस्तै कता हिँडेको पनि हट भएर। र बाँकी आधी गीत हेरेको हेरे भनेर सकिन्छ र बचेको 20-30 second
Hello everybody, I am Durgesh Thapa.
भनेरै सकिन्छ। अब सुरुमा त कुरो गरौँ दुर्गेश थापाको म्युजिक जर्नीको बारेमा। 2063 सालमा सिङ्गर बन्ने सपना बोकेर बागलुङबाट काठमाडौँ छिर्यो उनी। तर पुरानो इन्टरभ्यूहरूमा दुर्गेश आफै भनेका छन् कि ऊ खासमा विदेश जानको लागि काठमाडौँ आएको थियो भनेर। र फटाएको कुरा के पत्याउनु, कहिले के भन्छ कहिले के भन्छ जाँठा। र काठमाडौँ आएपछि सुरुमा दुर्गेश थापा लोकदोहोरी गाउने गर्थ्यो र उसले त्यो गीतहरू धेरै चलेन।
रियली दुर्गेश थापाले लोकदोहोरी गाउँथ्यो र भने साँच्चै हो? खोइ मलाई चाहिँ थाहा छैन है। मैले चाहिँ दुर्गेश थापाको पहिलो भिडियो, पहिलो सङ सुनेको भनेको यो बादल थापासँग के बनाएको थियो नि, के सङ थियो यो भन्ने होला होइन। यता यहाँबाट टक्क बाल, यहाँको बाल काटेर यस्तो टफरी यस्तो माथिको बाल राखेर यता साइडको बाल काटेर टक्क बनाएको एउटा भिडियो थियो नि, त्यो चाहिँ मैले हेरेको है फर्स्ट टाइम दुर्गेश थापाको, त्यो चाहिँ देखेको मैले।
त्यसपछि उस दुर्गेश आफै गीत बनाएर गाउन थाले र दुर्गेश थापा आफैले लेखेर गाएको पहिलो गीत थियो म दाल लिन्छु भन्ने। यो छप्री गीत त सबैलाई थाहा नै होला। र त्यो गीतबाट भाइरल हुन थालेपछि दुर्गेश थापाले त्योभन्दा नि खत्तम खत्तम चुतिया गीतहरू बनाउन थाले, जस्तै ख्यास पुताली, बिच बिचमा वानदेखि पार्ट कतिसम्म छ थाहै छैन। र मेरो एउटा कुरा सुन, तिमी खासमा विदेश गएको भए नै ठिक हुन्थ्यो, कमसेकम यस्तो चुतिया गीतहरू त सुन्नु पर्दैन थियो हामीले।
साले तू।
अनि यसको गीतको लिरिक्सहरू पनि के के हो के के हो, कोही ख्यास पुतली रे, कोही बेसारा रे, अनि कोही कि दुर्गेश जेलमा कि रेलमा रे। हुन त एकचोटि जेल गएर पनि आइसक्यो हो। दुर्गेश थापाको आदि गीत एउटै शब्दमा सकिन्छ भनेको नपत्याएको होला केटाहरूले, नभए यो सुन।
मलाई चाहिँ थाहा थियो है यो भिडियोमा चाहिँ यो गानामा चाहिँ केही न केही रोस्ट गर्छ भनेर।
क्या रे?
तर यो गानाले चाहिँ यति यो क्लिपले चाहिँ दह्रो हान्यो है इन्टरनेटमा।
भिखमंगिया, क्या देख रहा है?
एउटै शब्दलाई 50 चोटि दोहोऱ्याइरहेको छ जाँठा। बिस्तारै बिस्तारै टोनी ककर बन्दै गइरहेको छ दुर्गेश थापा। मलाई त लाग्छ कि दुर्गेश थापा र टोनी ककर एउटै हो भनेर। दुईजनै अटोट्युन बिना गाउँदै गाउँदैन, बिना अटोट्युन गायो भने यसको भोइस यस्तो सुनिन्छ।
भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा, माने लान्छु नमाने लतार्छु, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
दोहोरी गाउँछ भने त्यो दोहोरी यही नै होला है, फेरि दोहोरी नै गाइरहेको अहिले।
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
तोबा तोबा।
राम राम राम, के गाएको यस्तो? ए जाँठा, तिम्रो घोक्रोमै अटोट्युन फिट गर, नभए यो इन्टरभ्यूतिर गएर गीत गाउन बन्द गर।
चाहिँ मैले यो ठाउँमा चाहिँ अझ स्ट्रगल गर्नु छ, करियर बनाउनु छ।
करियर।
क्या? ये क्या बक रहे हो मादरचोद?
म हात जोड्छु, योभन्दा बढी स्ट्रगल नगर तिमी। तिम्रो गीत सुनेर कानबाट रगत आइसक्यो, अनि के बनाउनु छ र अझ?
करियर बनाउनु छ।
करियर भनेको त सुनेको थिएँ, यो किरियर भनेको के हो? जाँठा पहिले सिकेर आइज, बरु आउँदैन भनेर नबोल न। साँच्ची एकचोटि बरु नारायण गोपालको गीत सुनिदिउँ न।
उहाँको गीत चाहिँ म सुन्छु।
नारायण गोपालको सङ दुर्गेश थापाले गाएको सङलाई त मैले पनि फर्स्टचोटि हेर्दैछु है अहिले। कस्तो सुनिँदो रहेछ। ओके, let's go, हेरौँ है त।
मुटु मुटु जली
मुटु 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 कस्तो दोहोरी हानिदिरहेछ फेरि।
यो मन गलिरहेछ।
भोसडीले नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत गाइरहेछ। अनि के हो, अघि त खुब सुनेको छ नारायण गोपालको गीत भन्दै थियो त, बरु आउँदैन थाहा छैन भने थाहा छैन भन्नु नि, हावा तालमा गाइरहेको छ बे।
अनि
ल भयो छोड्यो नारायण गोपालको गीत, अब शिव परियार त चिन्छ होला नि होइन? एकचोटि शिव परियारको गीत सुनिदिउँ न बरु।
अनि
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
ऋषि धमाला फेरि स्वर त खासै राम्रो छैन नि फेरि भन्ला है फेरि।
ए चुतिया के गाएको यस्तो? हुन त आफ्नै गीत त गतिलो गाउँदैन यसले, झन् अरूको गीतको त कुरै छोड।
अरू गीत के गतिलो गाउँला।
थुक्क जाठा। अनि मर्छु भनी भरोसा होइन कि मर्छु भनी भरोसा दिलायो साथीले हुन्छ चुतिए।
আমার मर्जी।
चल।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ, उहाँ पनि गाएको हो नि।
एम बरालको गीत गाएको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिणको चाल समथिङ।
ए जाठा थाहा छैन भने नबोल के, अब जे मन लाग्यो त्यही बोलिरहेछ बे यो बौला।
अनि
तँलाई बाहेक सारा दुनियाँलाई थाहा छ कि यो गीत रामकृष्ण ढकालको हो भनेर। थाहा नभए नबोल्नु नि बरु, भन्न पनि फुल कन्फिडेन्टका साथ भनिरहेको छ एम बराल भनेर। पहिले रिसर्च गरेर आऊ भाइ।
अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म 2500 म्युजिक भिडियो चाहिँ खेलेँ होला।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ए मुजी खोक्नुको पनि एउटा सीमा हुन्छ नि।
हो र।
पुरा लाइफभरि कतिवटा भिडियो गर्यो भनेर सोधेको होइन कि अहिलेसम्मको सोधेको हो। पुरा लाइफभरिमा पनि 2500 वटा भिडियो पुग्दैन होला कि टिकटकको पनि जोडेको हो र? यहाँ च्याट जिपिटीमा क्लियर देखाइरहेको छ कि दुर्गेश थापाको
जोडेको। ओहो, दह्रो रिसर्च गरेर च्याट जिपिटीलाई सोधेर पो आएर रहेछ त फेरि।
700 जति म्युजिक भिडियो छ भनेर। गफ हान्नु पनि सीमा हुन्छ नि मुजी।
जीवनमा अल्कोहल पनि पिउनु भएको छ?
समटाइम पिउँछु।
अनि रक्सी नखाएर त स्टेजमा गएर यसरी उफ्रिने जोस कहाँबाट आउनु त?
ओन्ली समटाइम।
मलाई पहिला नै थाहा थियो कि यो जाँठा टोकेको हो भनेर। अनि गीत लेख्ने बेलामा चाहिँ रक्सी नखाइकन लेख्ने गर न, अलि राम्रो गीत बन्छ कि न।
कहाँ होला के होला, कहाँ होला के होला, दिनमा हिँड्ने सुर्देलाई थाहा होला, माया पानको पात।
अम्मा बहन पे आ जाऊंगा मैं, इनकी अम्मा बहन पे आ जाऊंगा।
भो जाँठा, अबदेखि गीत गाउनै बन्द गर बरु। के गीत हो यस्तो, कहाँ होला के होला रे?
के होला?
सानोमा म फटाइ थिएँ।
त्यो त अहिले नै छ नि, अहिले चाहिँ कौन सा म्याच्योर भएको जस्तो कुरो गर्छ जाँठा।
अहिले पनि जमाटा केस।
नारायण गोपालको गीत भनेर भक्तराजको गीत गाइदिन्छ, 2025 म्युजिक भिडियो खेलेको छु भन्छ। तिमी जस्तो फटा कोही पनि देखेको छैन मैले यो संसारमा।
फेक।
केही फोटोहरू देखाउँछु, कतिको चिन्नुहुन्छ हेर्नु न है, पक्कै चिन्नुहुन्छ।
नारायण गोपाल।
नारायण गोपाल। ताली बजाउँ कि, ताली बजाउँ कि?
अहिले पनि नारायण गोपाल भनिरहेको छौ। यही फोटो कतै गाना सुन्दाखेरि यही फोटो देखेर चाहिँ नारायण गोपाल भन्ने हुनुपर्छ है।
अघि नारायण गोपाल भनेर भक्तराजको गीत गायो, अहिले भक्तराजलाई नारायण गोपाल रे। यो मुला फटा मात्र होइन बौला पनि रहेछ। यसलाई कसैले मेन्टल हस्पिटल छोडेर आयो हुन्छ पाटनतिर। बे अघि भर्खर जसको गीत गाइरहेको छ त्यो मान्छे पनि चिन्दैन त बे। हुन त गतिलो सिङ्गर भए पो चिन्नु, रक्सी सिङ्गर हो यो मुला जाँठा।
अझै स्ट्रगल गर्दैछु, अझै केही गर्नु छ।
प्लिज तेरो अगाडि हात जोड्छु, अब योभन्दा बढी स्ट्रगल नगर, तिम्रो भोइस सुन्दै रिस उठ्छ मलाई। अझ त्यो दुश्मन हेरेको हेरे भन्ने गीत सुनेर त कानबाट रगत आउन लागिसक्यो झन्।
रगत पनि किन आओस् यार, यत्रो सारा जताततै त्यही मात्र छ, त्यही मात्रै छ। दुश्मन हेरेको हेरे हेरेको हेरे।
त्यो माथि टिकटकमा कसैले इङ्ग्लिसमा गाएको छ,
What is your name, sister? Let me know your introduction.
ओहो हो हो हो, English version पनि आइसक्यो हो।
You shine like the Himalayas, like the morning sun.
कसैले भोजपुरीमा गाएको छ, कोही हिन्दीमा गाइरहेको छ,
क्या है तेरी नाम बहन परिचय दे दो। लंड ले ले मेरा।
कोही
लिटरली सब ल्याङ्ग्वेजमा आइसक्यो हो। मलाई त थाहा नै छैन यार, हुन त टिकटक चलाउने भए पो थाहा हुन्छ।
आफ्नै गीत बनाइरहेको छ। यो सब सुनेर पागल भइसक्यो। प्लिज अब तेरो थुतुनो नखोला भाइ, तेरो ज्यानको जस्तो आवाज सुन्नु छैन मलाई। र आजको लागि यति नै। भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। आजभोलि तिमीहरू सब्सक्राइब गर्न अलि अल्छी मानिरहेको छ केटा हो। 10K subscribe पुऱ्याइदिउँ जल्दी जल्दी। 10K मा एउटा राम्रो Q&A आउनेछ र म नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेको लागि म पनि गएको, bye।
Okay guys, okay okay okay. My God, दह्रो रोस्ट हान्यो है फेरि दुर्गेश थापालाई। जसरी हुन्छ यो भिडियो चाहिँ दुर्गेश थापासँग चाहिँ पुगाइदेऊ है। दुर्गेश थापाले पनि थोरै थाहा पाओस् कि आफ्नो स्ट्रगलको बारेमा के के गरिरहेको रहेछ, बाहिरको कुराहरूलाई पनि केही थाहा होस् होइन। के बाहिरी समाज, लन्डोका समाज क्या बोल रहे दुर्गेश थापा के बारे में, थोड़ा सा उनको भी समझा लो यार।
ल दुर्गेश थापासँग पुगाइदियो है चाहिँ यो रोस्ट चाहिँ। ओके, I hope video चाहिँ मन पर्यो होला तपाईँहरूलाई पनि। मलाई चाहिँ लास्ट दामी लाग्यो है, फेरि दह्रो रोस्ट हानेको। ल गाइस, कस्तो लाग्यो भिडियो? भिडियोलाई लाइक अनि कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।